जेनजीहरूलाई ड्याङ ड्याङ गोली हानेर मार्दा नदेखे झैँ गरेका, हाम्रो अध्यक्षमाथि छानबिन गर्ने भन्दै जाँचबुझ आयोग विरुद्ध नै कड्किएका, महाधिवेशन मार्फत सुन पानी छर्किँदै फेरि तिनैलाई अध्यक्ष बनाएका, पार्टी नै सिद्धिन लागेपछि बल्ल बेउजिए झैँ भएका एमालेका बहुमत पदाधिकारीहरूले ओलीलाई अध्यक्षबाट हटाउन खोजे पनि त्यो प्रयास असफल भएको छ। 19 सदस्य सचिवालयमा बहुमतले पार्टी पुनर्गठनका लागि ओलीको राजीनामा माग गरे पनि ओलीले त्यो मुद्दालाई कार्यदल बनाउँदै केन्द्रीय कमिटीबाट टुङ्ग्याउने भन्दै सामसुम पार्न खोजेका छन्। प्रचण्डलाई छाडेर आफ्नो शरणमा आएका रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल बनाएर त्यसले दिएको प्रतिवेदनका आधारमा अघि बढ्ने भन्दै राजीनामा माग्नेहरूको मुख बन्द गरिदिएका छन्। कार्यदलले चुनावी समीक्षा, संगठनको कमजोर पक्ष र सम्भावित संरचनात्मक सुधारबारे विस्तृत प्रतिवेदन तयार गर्नेछ। कार्यदलमा पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, छविलाल विश्वकर्मा, भानुभक्त ढकाल, प्रदीप गेवाली सहित आठै प्रदेशका इन्चार्जहरू सदस्य रहेका छन्। असार दोस्रो सातापछि डाकिने केन्द्रीय समिति बैठक अघि केन्द्रीय सचिवालय बैठक बस्नेछ, जहाँ कार्यदलले प्रतिवेदन पेश गर्नेछ। त्यसपछि मात्रै एमाले पुनर्गठनको मुद्दा कसरी टुङ्गिन्छ भन्ने प्रारम्भिक कोर्स सुरु हुनेछ। बहुसंख्यक सचिवालय सदस्यहरू पुनर्गठनको पक्षमा उभिए पनि ओलीले बहुमतलाई नै पेलेर फेरि पनि आफ्नै शैलीमा अघि बढ्न खोजेका छन्। कसैले माग्दैमा राजीनामा किन दिने भन्दै कड्किएका उनले बादल नेतृत्वमा कार्यदल बनाएका छन्, जुन कार्यदल मार्फत सफाई लिँदै नेतृत्व हस्तान्तरणको मुद्दालाई नै सामसुम पार्ने गरी चाल चलेका छन्। बैठकमा आफ्ना विश्वासपात्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल नै आफूलाई हटाएर पार्टी पुनर्गठन गर्ने पक्षमा उभिएसँगै बहुसंख्यक नेता पनि त्यही दिशामा अग्रसर भएपछि ओली आक्रोशित भएका थिए। त्यसपछि पुनर्गठनको औचित्यमाथि प्रश्न उठाउँदै उनले केन्द्रीय कमिटी बैठक फेस गर्न तयार रहेको धारणा राखेका थिए। पुनर्गठन शब्द नै सुन्न नचाहेर आफ्नै नेतृत्वमा पार्टी एकताबद्ध भएको सन्देशसहित अगाडि बढाउन चाहे पनि बहुसंख्यक नेता आफ्नो विकल्पमा उभिएकै कारण ओली बैठकको समापनमा भने केही नरम रूपमा प्रस्तुत भएका थिए। त्यही कारण पुनर्गठन प्रस्ताव स्वीकार्दै केन्द्रीय कमिटीमा बहस र छलफलको सर्वसहमत रूपमा समझदारी भएको तथा त्यसले पार्टी एकताको दिशामै अघि बढेको सकारात्मक सन्देश दिएको पनि नेताहरूले दावी गरेका छन्। बैठकपछि उपमहासचिव लेखराज भट्टले सचिवालय बैठकमा सबै नेतालाई अध्यक्षले असीमित समय दिएर खुल्ला छलफल गर्ने वातावरण सिर्जना गरेका कारण खुल्ला छलफल भएको र त्यसले पार्टीलाई वैचारिक रूपमा मात्र नभएर भावनात्मक रूपमा समेत एकताबद्ध बनाएको दावी गरे। आइतबार बसेको सचिवालय बैठकले नेताहरूको वरीयताको समेत टुङ्गो लगाएको छ।
आफ्नै प्रस्तावमा आह्वान भइसकेको संसदको बैठक स्थगित गरी अध्यादेश जारी गर्यो। अध्यादेश मार्फत विद्यार्थी युनियन र पेसागत सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगायो। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अमानवीय ढङ्गले विस्थापन गर्यो। भन्सार नाकामा परम्परागत प्रचलन विरुद्ध अव्यवहारिक कडाई सुरु गर्यो। निज स्वार्थ पुरा गर्न प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा प्रचलित मान्यता विपरीत वरीयता मिच्ने काम गर्यो। संसदको चालु सत्रमा प्रधानमन्त्री स्वयंबाट राष्ट्र प्रमुखको अपमान गर्ने र प्रचलित संसदीय मर्यादाको गम्भीर उल्लङ्घन गर्ने कार्य भयो। त्यसै गरी अहिले विश्वविद्यालय लगायतको पदनीको विरोध गरेको छ। यो स्थितिलाई ध्यानमा राखेर निर्वाचन र पार्टीको समीक्षात्मक अध्ययनको लागि एउटा कार्यदल गठन भएको छ। त्यसमा संयोजकमा रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, लेखराज भट्ट, छविलाल विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल र सदस्यहरूमा आठै प्रदेशका इन्चार्जहरूलाई राखेर यसको समयावधि एक महिना राखिएको छ। यसले रिपोर्ट गर्ने। पार्टी कार्यालय भवन निर्माण सन्दर्भमा यो पहिला निकै चर्चा पनि भएको थियो। 2072 को विनाशकारी भूकम्पमा जसरी पार्टी केन्द्रीय कार्यालयको भवन पूर्ण रूपमा क्षतिग्रस्त भइसकेपछि पार्टी केन्द्रीय कार्यालय विभिन्न ठाउँमा सञ्चालन हुँदै आएको विदितै छ। पछिल्लो समयमा तुलसीलाल स्मृति भवनको मर्मत तथा विस्तार गरी नयाँ कार्यालय नबन्दासम्म बस्ने गरी सहमति गरिएको थियो। गत भदौ 24 गते भवनमा आगजनी भएपछि तुलसीलाल स्मृति प्रतिष्ठानको अनुरोधमा कार्यालय भवन पुनर्निर्माण गरिएको थियो। नयाँ सरकार गठन भएसँगै भोगाधिकार प्राप्त प्रतिष्ठानहरूले भोगाधिकारमा प्राप्त गरेको जमिन लिजमा नवीकरण नगरेको भन्ने बहानामा सम्पत्ति फिर्ता गर्ने नीतिगत निर्णय भएको छ। यस्तो अवस्थामा पार्टीले अविलम्ब नयाँ कार्यालय भवन खोज्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। गत वर्ष कलङ्कीमा शिलान्यास गरिएको स्थानमा तत्काल कार्यालय भवन निर्माण हुने अवस्था समेत रहेको छैन। नदी किनार नजिकको जमिन प्रयोगका सन्दर्भमा सर्वोच्च अदालतबाट आएको फैसलापछि मदन नगर बल्खुमा रहेको आफ्नै जमिनमा पार्टी कार्यालय भवन निर्माण गर्न सम्भव भएको प्राविधिक प्रतिवेदन प्राप्त भएको छ। तसर्थ नयाँ भवन निर्माण नहुन्जेलसम्मका लागि उपयुक्त ठाउँमा भाडामा कार्यालय भवन व्यवस्थापन गर्ने, कलङ्कीमा भवन निर्माणको प्रस्ताव गर्ने दाता मिनबहादुर गुरुङ दम्पतिलाई धन्यवादसहित उहाँहरूको प्रस्ताव फिर्ता गर्ने र अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय भएको छ। आज हामी यो आठौँ सचिवालयको बैठक समापन भएको छ र अध्यक्षले अहिले लगभग हामीलाई निर्देशनात्मक रूपमा जसरी प्रशिक्षित गर्नुभयो र निर्देशन दिनुभयो र होचिमिन्हको उक्तिलाई विशेष जोड दिनुभएको थियो र त्यति बेला होचिमिन्हले एकता एकता फेरि पनि एकता भनेको थियो। त्यस्तै अहिले एमाले पार्टीलाई एकता एकता फेरि पनि एकताको आवश्यकता छ। त्यो स्पिडसहित हामी अघि बढ्नुपर्छ र हामीमा उत्साह आयो भने तल कार्यकर्तामा हामीले उत्साह ल्याउन सक्छौँ र त्यो सम्भव छ भन्ने कुरो अध्यक्षबाट निर्देशन भयो। र आज चौथो दिन तपाईँले भने जस्तै 11:30 बजेबाट सुरु भएको बैठक अहिले सकिएको छ र यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। र सुरुमा यसले चाहिँ अध्यक्षको जुन अस्तिको बैठकको सम्बोधनको जानकारी पनि मैले तपाईँहरूलाई गराइसकेको छु र एक नम्बरमा पदाधिकारीहरूको वरीयता निर्धारण गरिएको छ। त्यसमा अध्यक्ष एकमा, 2 उपाध्यक्ष रामबहादुर थापा, 3मा विष्णु प्रसाद पौडेल उपाध्यक्ष, 4मा उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, 5मा उपाध्यक्ष गोकर्ण विष्ट, 6मा उपाध्यक्ष रघुजी पन्त, 7मा महासचिव शङ्कर पोखरेल, 8मा उपमहासचिव लेखराज भट्ट, 9मा उपमहासचिव योगेश भट्टराई, 10मा उपमहासचिव रघुवीर महासेठ, सचिवमा छविलाल विश्वकर्मा 11, 12मा पद्मा अर्याल, 13मा खगराज अधिकारी, 14मा भानुभक्त ढकाल, 15मा हेमलाल कडेल, 16मा शेरधन राई, 17मा राजन भट्टराई, 18मा हिक्मत कार्की, 19मा महेश बस्नेत। यसरी यो वरीयता क्रम कायम भएको छ। र अहिले यो आम निर्वाचन सम्बन्धी पछि गठित भएको सरकारका काम र क्रियाकलाप सन्दर्भमा यो बैठकले सरकारको जुन स्वेच्छाकारी ढङ्गले चलिरहेको छ, एकमा सरकार गठन भए लगत्तै हाम्रो पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री विरुद्धको प्रतिरोधी, पूर्वाग्रही र गैरन्यायिक व्यवहार प्रदर्शन गर्यो। आफ्नै प्रस्तावमा आह्वान भइसकेको संसदको बैठक स्थगित गरी अध्यादेश जारी गर्यो। अध्यादेश मार्फत विद्यार्थी युनियन र पेसागत सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगायो।
सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अमानवीय ढङ्गले विस्थापन गर्यो। भन्सार नाकामा परम्परागत प्रचलन विरुद्ध अव्यवहारिक कडाई सुरु गर्यो। निज स्वार्थ पुरा गर्न प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा प्रचलित मान्यता विपरीत वरीयता मिच्ने काम गर्यो। संसदको चालु सत्रमा प्रधानमन्त्री स्वयंबाट राष्ट्र प्रमुखको अपमान गर्ने र प्रचलित संसदीय मर्यादाको गम्भीर उल्लङ्घन गर्ने कार्य भयो। त्यसै गरी अहिले विश्वविद्यालय लगायतको पजनीको विरोध गरिएको छ, पजनी गरिएको छ। जसरी महँगी बढेको छ, दलित र महिलाप्रतिको हिंसा बढेको छ, त्यसप्रति सरकार मौन छ। उद्योगी र व्यवसायीहरूलाई हतोत्साही गर्ने काम भएको छ। यसको पार्टीले घोर विरोध गर्छ र सरकारलाई सचेत पार्छ। यो प्रति सरकार लोकतन्त्रको बाटोबाट विचलित हुँदै स्वेच्छाचारी र अधिनायकवादी बाटोतर्फ अग्रसर हुँदै गइरहेको छ। यस्तो अवस्थामा सरकारका स्वेच्छाचारी क्रियाकलापका विरुद्ध आवश्यकता अनुसार सदन र सडकमा विरोध र भण्डाफोर अभियान सञ्चालन गर्ने। अब तेस्रो नम्बरमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले सदस्यतालाई पार्टी सदस्य र सङ्गठित सदस्य गरी दुईटा वर्गीकरण गरेको थियो। गत निर्वाचनमा कतिपय निर्वाचन क्षेत्रमा पार्टीलाई सदस्य सङ्ख्याभन्दा कम मत प्राप्त भएको छ। यस अवस्थालाई दृष्टिगत गरी सङ्गठित सदस्यता नवीकरण सम्बन्धी व्यक्तिको भौतिक उपस्थितिमा गरिनु आवश्यक देखिन्छ। सङ्गठन विभागले जेठ मसान्तसम्म भौतिक उपस्थितिमा डिजिटल फर्म भरेर मात्र सङ्गठित सदस्यता नवीकरण गर्ने व्यवस्था मिलाइएको छ। पार्टी सदस्यताको लागि पनि नियमावलीको व्यवस्था अनुरूपको अनलाइन फर्म भर्ने व्यवस्था मिलाइएको छ। पेसागत क्षेत्रका लागि विशेष व्यवस्था गरिएको छ। यी सबै काम सङ्गठन विभागको संयोजनमा अघि बढेको छ। विधानको नयाँ व्यवस्था अनुसार जेठ मसान्तभित्र सदस्यता नवीकरणको काम सम्पन्न गर्न सम्पूर्ण सङ्गठित सदस्यहरूलाई सूचित गरिन्छ। तोकिएको समयमा छुटेमा समय थप नगर्ने नीति लिने, पार्टी नीति र विधिप्रति प्रतिबद्ध पार्टी सदस्यहरूको मात्र सङ्गठित सदस्यता नवीकरण गर्ने। पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन। महाधिवेशन लगत्तै पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको आम निर्वाचन केन्द्रित कार्यविभाजन गरिएको थियो। अधिकांश केन्द्रीय सदस्यहरूलाई भूगोलमा केन्द्रित गरी निर्वाचन परिचालन गरिएको थियो। पार्टीको समग्र कार्यविभाजन आसन्न स्थानीय तहको निर्वाचन र प्रदेशसभा निर्वाचन समेतलाई ध्यानमा राखी गर्ने, पार्टी केन्द्रीय सदस्यहरूलाई प्रदेश जिल्ला तहका कमिटी र पार्टी सम्बद्ध जनसङ्गठनमा इन्चार्जको जिम्मेवारी तोक्ने, विभागीय कामका सन्दर्भमा विगतको जस्तै संयोजन र विभागीय प्रमुखको व्यवस्था गर्ने, केन्द्रीय पदाधिकारी बाहेकका सबैलाई स्थानीय चुनाव लक्षित स्थानीय चुनावभन्दा पनि अझ के छ भने यो अभियान, जागरण अभियान, आम कार्यकर्ता जनताको बिचमा जागरण अभियान गर्ने भन्ने छ। र केन्द्रीय कमिटी, केन्द्रीय निकायका सदस्यका अतिरिक्त अगुवा कार्यकर्ताहरूलाई समेत केन्द्रीय प्रतिनिधिका रूपमा स्थानीय तहको काममा खटाउने, खटाइएको ठाउँमा जान नसक्ने कमरेडहरूले समयमै प्रदेश इन्चार्जलाई जानकारी गराउने र केन्द्रीय कार्यालयको समन्वयमा उक्त स्थानमा नयाँ प्रतिनिधि खटाउने, संलग्न कार्य विभाजन सम्बन्धी विस्तृत प्रस्ताव पछि आउँछ। यो संविधान संशोधन सुझाव कार्यदल गठन। अहिले फेरि संविधान संशोधनको विषय चर्चा छ। विभिन्न पार्टीहरूले आफ्नै ढङ्गले आन्तरिक कार्यदल निर्माण गरेको सूचना प्रेषित भएका छन्। सरकार तहमा पनि संविधान संशोधनका लागि परामर्श र छलफल सुरु गरिएको छ। तसर्थ पार्टीले पनि संविधान संशोधन सम्बन्धी कार्यदल गठन गर्न आवश्यक छ। संविधान संशोधन सम्बन्धी कार्यदलमा संयोजक सहित निम्न कमरेडहरूलाई जिम्मेवारी दिने। एक, विष्णुप्रसाद पौडेल संयोजक, रघुजी पन्त उपाध्यक्ष, छविलाल विश्वकर्मा, पद्मा अर्याल, सदस्यहरूमा जुली कुमारी महतो, अग्नि खरेल, सदस्यमा महेश बर्तौला, कृष्णभक्त पोखरेल, टिकाराम भट्टराई र पासाङ शेर्पा, रमेश बडाल, अमर थापा। निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल र सँगै यो पार्टीको पनि अब समीक्षा कहाँ कहाँ कमी कमजोरी रह्यो त, पार्टीका किन अहिले यो स्थितिमा पार्टी आयो भन्ने कुरोमा आम निर्वाचनको परिणाम अत्यन्त निराशाजनक रह्यो। निर्वाचन समीक्षाको काम वडा तहदेखि गर्ने गरी मातहत कमिटीलाई भर्चुअल माध्यमबाट निर्देशन दिइएको थियो। प्रदेश कमिटीका तर्फबाट समीक्षा प्रतिवेदन आउने क्रम जारी छ। समीक्षाको लागि केन्द्रीय निर्वाचन परिचालन कमिटीले प्रश्नावली तयार गरी अनलाइन राय सङ्कलन र सोसल मिडिया मार्फत खुल्ला प्रतिक्रिया आह्वान गरेको थियो। निर्वाचन परिचालन कमिटीले आफ्नो प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा बुझाइसकिएको छ। प्रिन्ट कपी सबै पदाधिकारीलाई अध्ययनको लागि उपलब्ध भइसकेको छ। र जुन यो 4 दिनको बैठकमा जसरी छलफल भयो, हरेक यो समितिको पदाधिकारीहरूले अथवा सचिवालयको पदाधिकारीहरूले जसरी छलफल गरे र त्यसलाई पनि मध्यनजर राख्दै अनि पार्टीका यथार्थ कुराहरू के हुन्, किन कमी कमजोरी हुन गयो त, हामी पार्टी किन पछि पर्यो, किन आकलन समयमा गर्न सकेन यसले, र यो स्थितिलाई ध्यानमा राखेर निर्वाचन र पार्टीको समीक्षात्मक अध्ययनको लागि एउटा कार्यदल गठन भएको छ। त्यसमा संयोजकमा रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, लेखराज भट्ट, छविलाल विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल र सदस्यहरूमा आठै प्रदेशका इन्चार्जहरूलाई राख्ने र यसको समयावधि 1 महिना राखिएको छ। यसले रिपोर्ट गर्ने। पार्टी कार्यालय भवन निर्माण सन्दर्भमा यो पहिला निकै चर्चा पनि भएको थियो। 2072 को विनाशकारी भूकम्पमा जसरी पार्टी केन्द्रीय कार्यालयको भवन पूर्ण रूपमा क्षतिग्रस्त भइसकेपछि पार्टी केन्द्रीय कार्यालय विभिन्न ठाउँमा सञ्चालन हुँदै आएको विदितै छ। पछिल्लो समयमा तुलसीलाल स्मृति भवनको मर्मत तथा विस्तार गरी नयाँ कार्यालय नबन्दासम्म बस्ने गरी सहमति गरिएको थियो। गत भदौ 24 गते भवनमा आगजनी भएपछि तुलसीलाल स्मृति प्रतिष्ठानको अनुरोधमा कार्यालय भवन पुनर्निर्माण गरिएको थियो। नयाँ सरकार गठन भएसँगै भोगाधिकार प्राप्त प्रतिष्ठानहरूले भोगाधिकारमा प्राप्त गरेको जमिन लिजमा नवीकरण नगरेको भन्ने बहानामा सम्पत्ति फिर्ता गर्ने नीतिगत निर्णय भएको छ। यस्तो अवस्थामा पार्टीले अविलम्ब नयाँ कार्यालय भवन खोज्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। गत वर्ष कलङ्कीमा शिलान्यास गरिएको स्थानमा तत्काल कार्यालय भवन निर्माण हुने अवस्था समेत रहेको छैन। नदी किनार नजिकको जमिन प्रयोगका सन्दर्भमा सर्वोच्च अदालतबाट आएको फैसलापछि मदन नगर बल्खुमा रहेको आफ्नै जमिनमा पार्टी कार्यालय भवन निर्माण गर्न सम्भव भएको प्राविधिक प्रतिवेदन प्राप्त भएको छ। तसर्थ नयाँ भवन निर्माण नहुन्जेलसम्मका लागि उपयुक्त ठाउँमा भाडामा कार्यालय भवन व्यवस्थापन गर्ने, कलङ्कीमा भवन निर्माणको प्रस्ताव गर्ने दाता मिनबहादुर गुरुङ दम्पतिलाई धन्यवादसहित उहाँहरूको प्रस्ताव फिर्ता गर्ने र अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय भएको छ। केन्द्रीय कार्यालय विधानमा महासचिवको नेतृत्वमा 9 सदस्यीय केन्द्रीय कार्यालय रहने व्यवस्था छ। हाललाई निम्नानुसार केन्द्रीय कार्यालय कमिटी गठन गर्ने: प्रमुख शङ्कर पोखरेल महासचिव, सदस्यमा भानुभक्त ढकाल प्रमुख सङ्गठन विभाग, सदस्य राजन भट्टराई, सदस्य सूर्य पाठक, सदस्य भीष्म अधिकारी, सदस्य निरज आचार्य, सदस्य बिन्दा पाण्डे। नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान को निर्देशक कमिटी गठन भएको छ। पार्टीको विधान प्रतिष्ठानको अध्यक्ष बढीमा 7 सदस्यीय निर्देशक कमिटीको व्यवस्था छ। कार्यकारी निर्देशकहरूको 7 सदस्यीय निर्देशक कमिटीको मनोनयन केन्द्रीय कमिटीले गर्ने व्यवस्था छ। प्रतिष्ठानको अध्यक्ष यसअघि नै मनोनयन गरिएकोले केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने निम्नानुसार निर्देशक कमिटी मनोनयन गर्ने: डा युवराज खतिवडा, डा नेत्र तिमिल्सिना, डा योगेन्द्र गुरुङ, विनोद पाण्डे कार्यकारी निर्देशक। सङ्गठन विभागको कामलाई तत्काल अगाडि बढाउनु पर्ने भएको हुँदा विभागमा निम्नानुसार सदस्य रहने: भानुभक्त ढकाल प्रमुख, विशाल भट्टराई सदस्य, सुजिता शाक्य सदस्य, पार्वत गुरुङ सदस्य, तिलकुमार मेनाङ्गो सदस्य, माधव ढुङ्गेल सदस्य, चेतनारायण आचार्य सदस्य, लालबहादुर थापा सदस्य, तिलक बहादुर छेत्री सदस्य, सरोज कुमार यादव सदस्य, मन्जु भण्डारी सदस्य, राजबहादुर बुढा सदस्य, आरसी लामिछाने सदस्य, जीवन गौतम सदस्य, जगत विश्वकर्मा सदस्य, ज्वाला शाह सदस्य। विविधमा यो प्रदेश र स्थानीय तहको बजेट सम्बन्धमा अब प्रदेशले नीतिहरू ल्याइसकेको छ, त्यो बारेमा अब छलफल गर्न आवश्यक छैन र बजेट जो ल्याउने क्रम छ केन्द्रीय कार्यालयबाट विशेष विज्ञहरूको छनौट गरेर हाम्रो हरेक प्रदेशमा बजेट निर्माणमा सहयोग पुर्याउन विज्ञलाई पठाउने भन्ने छ। अब केन्द्रीय समितिको बैठक आगामी अब यो असाढ 15 देखि 20 को बिचमा अध्यक्ष र महासचिवको बिचमा सरसल्लाह गरेर तय हुनेछ। र अब यो कार्यविभाजनको सन्दर्भमा पदाधिकारीहरूको सुझाव लिएर महासचिवले त्यसको ती सुझावलाई आवश्यक सुझावसहित अध्यक्षसँग परामर्श गरेर अन्तमा यो चाहिँ अध्यक्षले निर्णय गरेर कार्यविभाजनको तल सम्प्रेषण गर्ने निर्णय भएको छ।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।